मैले गर्न लागेको यहाँ 11 वर्ष भयो। फर्स्ट डेमा चाहिँ के होला के होला कस्तो होला भन्ने मान्छेहरूले होइन, कस्तो होला के होला के बेचिरहेको होला यो भाइले भन्नुभयो होइन। अनि त्यसपछि मान्छेहरूले चाहिँ अनि यसलाई चाहिँ नेटमा पनि सर्च गरेर हेर्नुभयो, इन्टरनेसनल रूपमा हेरेर बोल्नुभयो। त्यसपछि अनि यो खाँदै गर्दाखेरि धेरै राम्रो मान्छेहरूलाई फाइदा गर्यो कि अब ग्यास्ट्रिक, कब्जियत, प्रेसर, सुगर धेरै रोगहरूलाई फाइदा गरेपछि मान्छेहरूले यो कन्टिन्यू दिन थाल्यो। बिहान मर्निङ वाक आउने, एक्सर्साइज गर्ने, त्यसपछि एलोभेरा जुस खाने, मान्छेहरू स्वस्थ हुँदै गयो। सुगरहरू, प्रेसरहरू मेन चाहिँ त्यो घट्यो। मान्छेले 380को सुगर घटाएर नर्मल ल्यायो। मलाई धेरै धन्यवाद पनि दिएको छ कति मान्छेहरूले होइन। प्रेसर पनि 200 170सम्म पुगेको प्रेसर पनिलाई नि मान्छेहरूले घटाएर नर्मलमा ल्यायो। मलाई धेरै धन्यवाद दिएको छ। मलाई एकदम लाग्छ कि यो बिहानको लागि म एकदम डक्टर जस्तो लाग्छ कि आफूले आफूलाई।
अहिले चाहिँ ग्यास चाहिँ अलिकति कम भए जस्तो, अलि जिउ पनि हल्का भए जस्तो फिलिङ चाहिँ नि आफूलाई चाहिँ नि भइरहेछ कि अलिक सन्चो छ। त्यसैले मैले पहिला त अब मैले के होला जस्तो पनि भएको थियो मलाई। अहिले खाँदै गर्दाखेरि अलि राम्रो चाहिँ नि पेट चाहिँ हल्का हुने। बिहान मैले त करिब 2 वर्ष जति भयो। मिठो त हुँदैन, यो खाँदाखेरि अलि तितो तितो हुन्छ कि, खानु चाहिँ नि अलि अप्ठ्यारो छ। अनि म त अब यसलाई चाहिँ फेरि अलिकति यो खाँदै हिँड्दै यसलाई राम्रोसँग चबाएर अलिकति यसको रस राम्रोसँग मिठो तरिकाले खान्छु कि।
एलोभेराको त अब नखाइकन छटपटी भइराख्ने कि।
कस्तो मिठो लाग्छ तपाईँलाई?
यो मिठो भन्दाखेरि चिया पहिला खान्थेँ होइन, चिया छोडेर यो एलोभेरा सधैँ, यो एलोभेरा चाहिँ सधैँ नखाइकन लाग्छ कि केही खाएछु कि छैन भनेर त्यस्तो फिलिङ हुने है। अब त्यसले गर्दाखेरि यसले त धेरै नै तपाईँको अब ग्यास हुन दिँदैन होइन।
तपाईँलाई के फाइदा गरिराखेको छ यसले?
अहिले तपाईँको अब एलोभेरा खाएर तपाईँको त्यसको रसहरू लाउँदाखेरि अनुहारमा राम्रो पनि हुने होइन। टाउकोमा लाउँदाखेरि स्याम्पू शुद्ध लाउनु नपर्ने, फुलिसकेको थियो यो कपालहरू, तर एलोभेरा लाएर म केही लाइनँ, तपाईँको यसलै भेरै लाएर यस्तो अहिले नेचुरल फेरि पहिलाको जस्तो फर्काएँ, कालो हालेको होइन।
कालो हालेको होइन तपाईँको?
सानो गिलास हो, यो सानो गिलासमा चाहिँ 25 रुपियाँ पर्छ। यो ठुलो साइजको गिलास हो, यसको चाहिँ 40 रुपियाँ पर्छ। एभरेजमा 100 गिलास जति बेच्छु मैले। ठिकै छ, त्यही 30-40 हजार महिनाको। हाम्रो चाहिँ बुटोलमा चाहिँ हाम्रो 10 कट्ठाभरि यसकै खेती गरेका छौँ। अनि त्यहीँबाट टिपेर गाडीमा आउँछ, अनि हामी रिसिभ गरेर यहाँ आएर त्यसपछि काम गर्छौँ।
पुग्छ 10 कट्ठाकोले वर्षभरि व्यापार गर्न पुग्छ?
पुगिरहेछ, नयाँ नयाँ पात आउँछ, पुरानो टिप्ने नयाँ पलाउँछ, त्यसरी चलिरहेछ।